हामीले भनौँ यस्तो चाहिँ नि होला भन्ने सोचेको थिएन, तर जुन बालेनजी आएपछि यो देशको चाहिँ उलट चाहिँ भनौँ उलट पुलट चाहिँ भएकै छ।
छिमेकी नै हो, यहाँनिर पल्लो टोल पर्छ।
के छ यति बेला नजिकैको छिमेकी मेयर हुनुभयो, सँगै चर्चा पनि छ, कसरी हेर्नु भएको छ अहिले काठमाडौँलाई? काठमाडौँमा परिवर्तन पाउनु भएको छ कि छैन?
परिवर्तन त अब पहिला अब जतासुकै फोहोरै फोहोर देखिन्थ्यो भने अहिले धेरै सफा भइरहेछ। खोला नालादेखि बाटोघाटो सबै।
होइन, छोड्नु पर्यो।
खोलालाई खुल्ला छोड्नुपर्छ होइन, खोलालाई खोलाको ठाउँमा बग्न दिनुपर्छ भनेर बालेनले भन्दै गर्दा यो डोजरले भत्काउँछ मात्रै, विनाशकारी रहेछ, गरिब मारा भन्थे नि,
होइन त्यो होइन, त्यो चाहिँ एकदमै राम्रो काम हो यो।
दोहन गरे, यसको परिणाम आज भोग्दैछ।
दोहन गरे, लुटेकै भोग्दैछौँ, हामीले भोग्दैछौँ। तर जे अहिले बालेनजीले यो धेरै राम्रो काम गरे।
भए खोला घरमा पस्न आएको होइन, घर चाहिँ खोलामा पस्न गएको।
होइन होइन, घरमा चाहिँ पहिला पस्न गएको।
गाउँ गैरी गाउँ
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 वासी हुनुहुन्छ, स्थानीय वासी।
9। हजुर, म सुखकृष्ण श्रेष्ठ। म यहाँ भनौँ न स्थानीय म भएको हुनाले भनौँ न अब हामीले पहल गरिरहे पहिलादेखि नै यो भत्किनु।
र यति बेला बर्खाको समय छ होइन, भीषण पानी परिरहेको छ होइन, अविरल पानी परिरहेको छ, भीषण बाढीहरू आइरहेको छ, उपत्यकाका धेरै ठाउँहरू डुबान भइरहेको छ। तपाईँहरूको क्षेत्रमा के छ यति बेला?
अब यहाँ चाहिँ डुबान त त्यति भएको छैन, योभन्दा तल चाहिँ डुबान भएको छ होइन। अब जस्तो बर्मल सर्मलतिर यिनीहरूतिर तरकारी बारी बजारतिर चाहिँ धेरै नै डुबान भएको छ। यहाँ चाहिँ नि खालि बनाउनु हामीले चाहिँ यो हुनुभन्दा 2-4 दिन अगाडि नै हामीले भनेको थिएँ, यो
के थियो दाइ ठ्याक्कै यो अहिले जुन यो खोलाले काटेको ठाउँ यो सडकमा के थियो? तपाईँहरूलाई पहिला नै यो चाहिँ काट्छ भन्ने लागिरहेको थियो?
हामीले पहिले नै यो काट्छ भनेर हामीले पहिला नै बागमती उसलाई भनिसकेका थियौँ ल वडालाई पनि हामीले रिपोर्ट गरेका थियौँ। गर्दा गर्दै पनि मैले यो भत्किनु भन्दा पनि 2-4 दिन अगाडि पनि हामीले चाहिँ रिपोर्ट गरेका थियौँ, यो जराहरू निकालिदिउँ, जरा निकाल्दाखेरि यति भनौँ न भाँचिनु पाउँदैन भनेर हामीले रिपोर्ट गर्दा गर्दै पनि भनौँ न अब अन्तिममा भनौँ न प्राकृतिक प्रकोपले नै गर्दाखेरि भनौँ न भन्दाखेरि
यो चाहिँ प्राकृतिक एउटा भयो। अहिले के हुँदैछ दाइ यहाँ तपाईँहरूकै पहलमा? तपाईँहरूले पनि सहयोग गरिरहनु भएको छ क्या हो? काठमाडौँ महानगर प्रहरी तैनात देख्न सक्छौँ, पछाडिपट्टि डोजर पनि चलिरहेछ, अनि तपाईँहरूले सोचेअनुसार काम हुँदै हो अहिले?
अहिले हामीले सोचेअनुसार काम भइरहेछ भनौँ न। नगरपालिकाले साथ दिएको छ, नगरपालिकाले पनि साथ दिएको छ, वडाले पनि साथ दिएर र हाम्रो सांसदज्यूले पनि अगाडि बढ्नु भएको छ।
क्षेत्र के छ
भनौँ न सांसदजी अहिलेको भनौँ
यति बेला? काठमाडौँ महानगरले तपाईँहरूको गुनासोलाई कसरी सुनिरहन्छ, कसरी साथ दिइरहेछ?
अहिले चाहिँ राम्रै साथ दिइरहेछ। मेन चाहिँ हाम्रो चाहिँ एउटा के भने गुनासो चाहिँ सुकुम्बासी, मेन सुकुम्बासी उतातिर अब किला ठोक्दै ल्याउँदै यता पेल्ल्या हुनाले यो बढी हामीले यहाँ भनौँ दुःख भोग्नु परेको कारण त्यो
यो समस्या भएको कारण खोला यतातिर, खोलाको बाब यता कट्नु अथवा यता खोलाले कटान गर्नुको कारण चाहिँ उताबाट पेल्दै आउनु पनि हो,
पेल्दै आउनु, उताबाट पेल्दै आउनु, एउटा सुकुम्बासी एउटा पेल्दै आउनु। अब योभन्दा अगाडि एक त ढुङ्गाको पर्खाल पनि त्यति भनौँ तलबाट लायो, माथि पनि रोकिदियो र बागमतीले चाहिँ हामीले कराउँदा कराउँदै के भने यहाँबाट सुकुम्बासीले यता हट्नु मानेन, त्यसले गर्दाखेरि यता बढी पेलियादेखि नै उ भयो।
आज यो समस्या भइरहेछ। तर पनि काठमाडौँ महानगरपालिका तपाईँहरूलाई मलमपट्टि लगाउन, यो रोकथाम गर्नको लागि खटिरहेछ।
खटिरहेछ हाम्रो चाहिँ जे होस् साथ चाहिँ दिइरहेछ है। हाम्रो बालेनजीको भनौँ न ऊ सहयोगमा हाम्रो नगरपालिकाले धेरै सहयोग दिएको छ।
तपाईँको छिमेकी पनि हुनुहुन्छ क्या उहाँ?
मेरो त अब ज्वाइँ नै
ज्वाइँ
बालेनजी मेरो ज्वाइँ नै भनौँ न,
के छ यति बेला तपाईँको भाइ भतिज ज्वाइँले चाहिँ काठमाडौँ महानगरलाई हाँकिरहेका छन् है, धेरै चर्चा छ, विश्वमै छ, नेपालमा मात्रै होइन।
विश्वमै चर्चामा आइरहनु भएको छ
तपाईँहरूले के जादु देखाउनु भयो यस्तो?
होइन। हाम्रो जादु त होइन यो भनौँ न, एउटा भने भोट त अब हामीले यी जनताले पनि दिएकै हो, साथ दिएकै भएर नै।
तपाईँहरूले भोट दिएर जिताउनु भयो नि त,
अब योभन्दा अगाडिकोले केही गरेन।
ढुङ्गे युगदेखि तपाईँहरूले भोट हाल्नु भएको छ नि त आजको युगसम्म।
यो त अब हामीले ढुङ्गे युगदेखि त धेरै नै हाल्यौँ हो, पञ्चायतकालदेखि नै हामीले भोट हालेको हो। तर यो जतिको अहिलेको राम्रो हाम्रो चाहिँ नि मेयर चाहिँ नि अहिलेसम्म हामीले पाएको पनि छैनौँ र यो पाएको अनुसारमै काम पनि भएको छ।
त्यति बेला फेरि कता कता जनताहरू चाहिँ बालेन शाहलाई विभिन्न आरोपहरू लाउँछन् के, गरिब मारा भन्छन् होइन, सामाजिक सञ्जालको हल्ला मात्रै भन्छन्। तपाईँहरूले उसो भए मेयर पाएको अनुभव गर्नुभएको छ,
हामीले चाहिँ ठुलो अनुभव पाएको छौँ हामीले यो, किनभने आजभन्दा धेरै अगाडि हामीले भनौँ यस्तो चाहिँ नि होला भन्ने सोचेको थिएन, तर जुन बालेनजी आएपछि यो देशको चाहिँ उलट चाहिँ भनौँ उलट पुलट चाहिँ भएकै छ।
उसो भए भ्रष्टहरूको सातोका हो।
यो त अहिले सातो गएकै छ र जुन अहिले उहाँले बोल्नु भएको छ भनौँ न सिंहदरबार जलाइदिन्छु यो गर्छु, जुन फोहोर मैला अनुसारको गर्नुभएको छ नि, यो चाहिँ धेरै राम्रो भन्नुभएको छ। र अहिले चाहिँ नेताहरू डराइरहेछन् होइन। अब सर्वोच्चले पनि फैसला त गरिदिइसकेको छ होइन। न्यु रोडको जस्तो भनौँ अहिले भनौँ न फुटपाथमा पनि उ भइरहेछ।
र अहिले चाहिँ यो सुकुम्बासीलाई पनि हटाउने भन्ने उ भइरहेको छ। अब गृहले के गर्छ, गृहमन्त्रीले त्यसलाई साथ दियो भने अझ बालेनजी धेरै माथि आउनुहुन्छ।
भनेपछि आफैले भोट हालेर जिताएको मेयरले काम गरिरहँदा निकै खुसी लाग्छ होला तपाईँहरूलाई।
साह्रै खुसी। हामीले त अहिले योभन्दा माथिल्लो तहमा लाने हामीले विचार गरिरहेका छौँ।
भेटघाट कस्तो हुन्छ अहिले तपाईँहरूको?
भेटघाट चाहिँ कहिलेकाहीँ शनिबार यस्तो आउँदाखेरि भनौँ घरमा आउँदाखेरि
फेरि यहाँ त यस्तो छ नि त, नेताहरूले त अथवा कुनै पनि जनप्रतिनिधिले चुनाव जितेर गइसकेपछि जनताहरूको घरमा आउँदैनन् भन्ने कुराहरू छ।
होइन आउँछ, अहिले पनि आइरहनु भएको छ भनौँ न। शनिबार एक दिन घर आउनुहुन्छ, अहिले बाहिर बस्नुभयो भने यहाँ चाहिँ शनिबार घर आउनुहुन्छ, बुवा आमा भेट्नुलाई आउनुहुन्छ, हामी भेटघाट चाहिँ गर्छौँ र उहाँ हाम्रो कुरा जे होस् सुन्नुहुन्छ उहाँले।
काठमाडौँ महानगरले चाहेको नेतृत्व यस्तै हो?
चाहेको नेतृत्व नै यस्तै हो, योभन्दा अझ राम्रो, अब योभन्दा बढी नै बालेन जस्तै अरू जन्मिनु भयो भने अझ राम्रो हुन्छ। हजुर,
के हुन्छ अहिले तपाईँहरूले आफैले चाहेको जस्तो नेतृत्व पाएको जस्तो लाग्छ?
अहिले चाहिँ हामीले चाहेको जस्तो पाइरहेछौँ, तर नेताहरूमा चाहिँ हामीले पाएको छैनौँ।
सल्लाह सुझाव केही छ? अब भाइ भतिज ज्वाइँ आफन्त जसलाई पनि एउटा सल्लाह सुझाव त हुनुपर्छ, धेरै अन्धभक्त पनि हुनुहुँदैन भन्छन्।
होइन, हाम्रो कस्तो भने अब जति जे जति भयो भने हाम्रो आफ्नै नातेदार अथवा जो भयो भने योभन्दा पनि अरू 20-30 जना यस्तै बालेन जस्तै जन्मियो भने हामीले यो चाहिँ धेरै ठुलो साथ पाउँछौँ।
अब तपाईँको ज्वाइँ भन्नुभयो, के छ त उहाँलाई चाहिँ सल्लाह सुझाव?
अब राम्रो गर्दै जानुहोस् होइन, यही नै हाम्रो सुझाव छ।
यही होइन त?
यही छ। हस् हस्।
हस्, धन्यवाद।
के विकास गल्ली भन्छ।
बुवा नमस्कार।
नमस्कार।
हजुरभन्दा पछाडिपट्टि यो खोलाले चाहिँ अलिकति सडक भनौँ न, सडकलाई लगभग क्षति पुर्याएछ होइन? यो कहिलेको घटना हो?
यो कति अस्तिको दिन होइन, अस्तिको दिन हो, आज 3 दिन भयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्छ होइन?
हो, 9 पर्छ।
सुनेका छौँ मेयर साहबको घर पनि यहीँ नजिकै छ अरे भन्ने सुनेको
यो परतिर छ, हाम्रो छिमेकी नै हो,
यहीँ नजिकै हो।
छिमेकी हुनुहुन्छ है।
छिमेकी हो।
के छ अहिले यो खोलाले प्रभाव यहाँ पारेको रहेछ है? यो अरू केही क्षतिहरू भयो त यहाँ?
यहाँ साह्रै क्षति
डुबान भयो घरतिर कतै?
भएन, यहाँनिर त भएन, उँधो उँधो भयो भन्ने कुरा
डुबान भएन।
एकदमै लामो वर्षा होइन, एकदमै भीषण बाढीहरू आयो होइन, उपत्यकाको धेरै ठाउँ डुबान भयो होइन, यहाँ पनि क्षति पुगेछ होइन?
आयो भयो। क्षति चाहिँ भयो, तर मानिसहरूमा त केही भएन भएन
केही भएन होइन? सवारी साधन चलाउने भनौँ न, यात्रा गर्ने यात्रुहरू यहाँबाट खस्ने त्यस्तो त भएन।
भएन भएन।
अहिले यहाँ के हुँदै रहेछ?
यहाँ अहिले यो हिजो अस्तिको दिनदेखि हामी अब यहाँ महानगरमा हामी वडामा धाइराखेको थियौँ। अनि वडाबाट उहाँ उसमा यो त उसले गर्नुपर्ने रहेछ,
बागमती।
बागमती सभ्यताले गर्नुपर्ने रहेछ, प्रदेशले गर्नुपर्ने रहेछ। त्यहाँ जाँदाखेरि बजेटै छैन भन्यो।
हजुर हजुर,
अनि यहाँ अहिले महानगरले काम गरिराखेको छ।
यहीँको स्थानीय हुनुहुन्छ होइन?
हो, स्थानीय नै हो,
सगन जोडिन्छ। दाइ नमस्ते। दाइ नमस्ते। नमस्ते।
नमस्ते,
हजुर यता आइस, अलिकति आइस ल, यहाँ आइस, परिचय दिनुहोस् त हजुरको।
मेरो चाहिँ लवचन्द्र राजभण्डारी, यहाँ महानगर यहाँ वार्ड नम्बर 9 नै हो, यहीँ हो।
वडा नम्बर 9। यो टोललाई ठ्याक्कै के भन्छ?
यो शक्तिविनायक मन्दिर यहीँ नजिकै छ। शक्तिविनायक विकास गल्ली गैरी गाउँ हो खासमा।
अहिले यति बेला बर्खाको समय छ होइन, एकदम पानी परिरहेको छ, डुबान पनि भइरहेको छ। यहाँ पनि भनौँ न अविरल वर्षाको कारण यो सडक चाहिँ लगभग बगाउन थालेछ होइन,
सडक
बगाउन थालेछ।
तलतिर चाहिँ धेरै क्षति गर्यो, यहाँ चाहिँ खासै त्यो गरेन। अलिकति यहाँको अलिक तटबन्धन यहाँ तलतिरसम्म चाहिँ गरेको, अनि यहाँ यति चाहिँ छोडेको हुनाले यो चाहिँ अलिक क्षति गरेको हो।
यो चाहिँ अहिले यहाँ काम भइरहेछ, कसले गरिरहेछ यो? तपाईँहरूको हार गुहार कोसँग रह्यो, कहाँसम्म पुग्नुभयो तपाईँहरू?
यो चाहिँ पहिला चाहिँ वडा 9 नम्बर वडामा गयो, त्यसपछि बागमतीको उसमा जाँदाखेरि बजेट छैन भन्ने कुरा आयो। अनि अहिले चाहिँ वडाले महानगरले गरेको भन्नु पर्यो,
महानगर प्रहरीहरू तैनात देख्न सक्छौँ हामी यहाँ यति बेला।
महानगरले गरेको भन्नुपर्छ।
सबै महानगरले गरेको।
वडा नम्बर 29 वासी हुनुहुन्छ। यति बेला काठमाडौँ महानगरको निकै चर्चा, ए वडा नम्बर 9 है। यति बेला काठमाडौँ महानगरको निकै चर्चा छ होइन, अझ झनै धेरै चर्चा त मेयर साहबको छ। तपाईँहरूको छिमेकी हुनुहुन्छ उहाँ होइन?
छिमेकी नै हो, यहाँनिर पल्लो टोल पर्छ।
के छ यति बेला नजिकैको छिमेकी मेयर हुनुभयो, सँगै चर्चा पनि छ, कसरी हेर्नु भएको छ अहिले काठमाडौँलाई? काठमाडौँमा परिवर्तन पाउनु भएको छ कि छैन?
परिवर्तन त अब पहिला अब जतासुकै फोहोरै फोहोर देखिन्थ्यो भने अहिले धेरै सफा भइरहेछ। खोला नालादेखि बाटोघाटो सबै सफा नै छ अहिले सबै।
सफा छ। अरू कुराहरू जस्तै सडक सरसफाइको कुरा गर्नुभयो, अरू सरकारी जग्गाहरू अतिक्रमण पनि निकै सरकारलाई चाहिँ फिर्ता गरेका छन् भन्ने कुराहरू छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरू यहीँको स्थानीय भएको नाताले?
अब यसको लागि चाहिँ अब बालेन एउटाले सक्ला जस्तो हामीलाई लागेको छैन, तर अब पार्टीहरूले पनि सहयोग गर्यो भने चाहिँ, सबै पार्टीले सहयोग गर्यो भने चाहिँ अब त्यो पनि होला।
हजुरहरूको हार गुहारपछि यति बेला काठमाडौँ महानगरले यहाँ केही सहयोग गरिरहेको छ, उसको दायित्व पनि हो होइन त?
त्यो त उसको दायित्व पनि हो।
तर यहाँ तपाईँहरूलाई केही झमेला भयो पहिला चाहिँ बागमती सभ्यतातिर कता कता जानुभयो भन्दै हुनुहुन्थ्यो नि,
त्यो चाहिँ अलिक बागमती सभ्यताले पनि खासै चासो चाहिँ बजेट छैन भनेर भनेको रहेछ होइन। अनि खासै चासो देखाएको देखिएन बागमती सभ्यताले।
कस्तो छ यो सडकहरू बनिरहेको छ यति बेला? यो चाहिँ यो खोला नदीहरूमा यति बेला अविरल वर्षाको कारण बहावहरू बढिरहेको छ, डुबान पनि भइरहेको छ। तपाईँहरूको क्षेत्रमा के छ, डुबान कस्तो छ यति बेला?
यहाँ चाहिँ खासै पहिला चाहिँ डुबान भएको थियो, अहिले चाहिँ यो तलतिर अलि तटबन्धन गरिसकेको हुनाले अहिले डुबान खासै छैन। अहिले यता चाहिँ यता चाहिँ छैन डुबान।
अहिलेसम्म चाहिँ यही हो क्षति भएको, यही नै हाम्रो यहाँनिर चाहिँ
यो चाहिँ अलिकति यो त अब नरोकेको खण्डमा त यो घरसम्मै पुग्ने रहेछ नि।
नरोके यसपालि यो पनि नगरेको हो भनेदेखि चाहिँ यो बाटो पुरै जान्थ्यो, घरैसम्म जान्थ्यो।
यो यदि यो अहिले यहाँ आएर महानगर प्रहरी बलहरूले यसलाई चाहिँ रोकछेक नगर्ने हो भने यो बर्खाको समय छ होइन,
नगर्ने हो भने त यो
बर्खाको समय यो त जान्थ्यो, यसपालि अब बाटै रहँदैन थियो यो।
जे होस् अहिले काठमाडौँ महानगरको टिमलाई तपाईँहरू हरेक दुःखमा सम्झिनुहुन्छ। उसो भए दुःखमा सुखमा यति बेला तपाईँहरूको सहारा साथी बनेको छ।
महानगरको टिमलाई त अब धन्यवादै दिनुपर्छ।
हो, धन्यवादै दिनुपर्छ।
हजुर, धन्यवादै दिनु
त्यसै गरी गर्नुभएको छ कामहरू।
गरिरहेको छ।
गरिराखेको छ अहिले।
यहाँ मासतिर अब ज्येष्ठ नागरिकको
यहाँ मासतिर ज्येष्ठ नागरिकको पार्क पनि बनायो।
बनाएको छ। यहाँ मन्दिरमा पनि उनीहरूले सहयोग, महानगरले सहयोग गरिरहेको छ, अहिले बालेनले गरेको छ।
उमेरको हिसाबले त हाम्रो पनि तपाईँ बुबा गार्जेन हुनुहुन्छ, मेयर साहबको पनि एउटा पिता जस्तै हुनुहुन्छ होइन।
हो हो,
आजसम्म एउटा चाहिँ देशका देश हाँक्छु भनेर आउनेहरूको नाम लिँदाखेरि कसको नाम लिनुहुन्छ?
बालेन नै हो। अहिले पहिलो नम्बरमा त बालेन नै हो।
अब अहिले त देशको हिसाबले हेर्नुलाई त प्रधानमन्त्री बालेन हुनुपर्छ भन्ने नै हुन्छ जसको नाम मुखमा पनि।
अहिले
किन यस्तो लाग्न थाल्यो जनतालाई?
किनकि अब पार्टी पार्टी पार्टीबिच विवाद भइरहने होइन, झगडा भइरहने, उसको झगडै मात्रै गरिरहने, त्यो कारणले अब स्वतन्त्र हुँदाखेरि चाहिँ धेरै विकास भएको देखियो।
लागेरै मात्रै जित्ने उनीहरू
त्यही भएकोले अब बालेनलाई नै सपोर्ट गरिन्छ।
उसो भए अहिलेको आशाको दियो भनेको मेयर बालेन हुन्।
बालेनै हो।
बालेनै हो अहिले।
यस्तो तपाईँले भन्दै गर्दा तपाईँहरूलाई त फेरि हामीलाई पनि भनौँ न, तपाईँहरूलाई मात्रै होइन हामीलाई पनि आरोप लाग्ने गरेको छ, मेयर बालेनको झोले भन्छ नि त फेरि।
होइन, हिजो हामी पनि त कुनै पार्टीको सपोर्टै थियौँ नि त, पार्टीलाई नै भोट दिइराखेको हो नि त।
हामीले
हिजो त हामी पनि कुनै एक पार्टीलाई त सपोर्ट गरिराखेकै मान्छे हौँ होइन। अब अहिले स्वतन्त्रलाई सपोर्ट त्यो झोले भन्नु त्यो
फरक परेन भन्दाखेरि परेन, हामी झोले नै हुन्छौँ।
हिजो हामी पार्टीको झोले थियौँ भने आज बालेनको झोले भएछौँ, ठिकै छ त्यसमा।
यही हो बुवा, यही हो।
यही हो, यही हो, यही हो।
अब के छ सम्झना, आशीर्वाद, गुनासो कसरी सम्झिने त अब अन्तिममा छ?
अन्तिममा त हामी अब फेरि अब यस्तै गर्दै जाओस्, बालेनलाई नै हामी सपोर्ट गर्छौँ।
यस्तै गर्दै जाउन् होइन, अब बालेनलाई हाम्रो शुभकामना।
हामी बालेन।
धन्यवाद।